फाइनल्ली साथीहरू, हामी देवीस्थान आइपुगिसकेका छौँ। यो एरियामा चाहिँ नि हाम्रो बस, हाम्रो सवारी साधनहरू चाहिँ नि आउन सकिन्छ र हेर्न सक्नुहुन्छ, मैले भिडियोमा तपाईँहरूलाई देखिरहेको छु। त्यो माथि चाहिँ नि टावर रहेको ठाउँ चाहिँ नि देवीस्थान रहेको छ है साथीहरू। हेलो साथीहरू, र फाइनली चाहिँ नि हामी यो देवी स्थानमा आइसकेका छौँ र यो देवी स्थानमा रहेका चाहिँ नि विभिन्न ठाउँहरूको बारेमा चाहिँ नि अब म तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी दिँदैछु। सर्वप्रथम साथीहरू, म तपाईँहरूलाई देवीस्थान मन्दिर परिसरमा लग्दैछु र उक्त स्थानमा जानको लागि चाहिँ नि हामीहरूले यो सिँढी मार्फत जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, सिँढी पनि व्यवस्थित रूपबाट चाहिँ नि निर्माण गरिएको छ र जसले गर्दाखेरि चाहिँ नि हामीलाई सहज नै महसुस हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ भिडियोमा पनि तपाईँहरूले। र व्यवस्थापन पनि राम्रै तरिकाबाट यहाँ गरिएको चाहिँ नि आभास हुन सक्छ साथीहरू। किन भन्दाखेरि हेर्न सक्नुहुन्छ सिँढीमा चाहिँ नि त्यस्तो किसिमका फोहोरहरू कुनै पनि किसिमको कुराहरू छैनन्। र फाइनली हामी चाहिँ यो देवीस्थान मन्दिर परिसरमा आइपुगेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ देवीको ठुलो प्रतिमा चाहिँ नि स्थापना रहेको छ र जसको कारणले गर्दाखेरि चाहिँ उक्त स्थानलाई चाहिँ नि देवीस्थान चाहिँ नि भनेको हो साथीहरू। र माथि हामी पुगिसके पछाडि चाहिँ नि त्यहाँनिर हाम्रो भैरवको मूर्ति पनि रहेको छ र यहाँ पनि हामीले भैरवको दर्शन गर्न सक्छौँ साथीहरू। तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। र यो अलिक टपमा रहेको हुनाले यहाँबाट चाहिँ नि अब चारैतिरका विविध दृश्यहरू पनि हामीले निहालेर चाहिँ नि मनोरञ्जन प्राप्त गर्न सक्छौँ है साथीहरू। अब साथीहरू, यो देवी स्थानको चाहिँ नि दर्शन पछाडि चाहिँ नि म तपाईँहरूलाई यो धुलिखेलमा रहेको देवीस्थान परिसरका अर्को एउटा एकदमै प्रख्यात ठाउँमा चाहिँ नि लाँदैछु, जुन चाहिँ नि तपाईँहरूले सेल्फी डाँडा भनेर चाहिँ नि सुन्नु भएको हुन सक्छ र उक्त स्थानमा चाहिँ म तपाईँहरूलाई अब लग्दैछु। हेर्न सक्नुहुन्छ, अब उक्त स्थानमा चाहिँ नि म तपाईँहरूलाई लग्दैछु र विशेष गरेर यो देवी स्थानमा चाहिँ नि धेरै नै सङ्घ संस्थाहरू व्यक्तिगत रूपबाट चाहिँ नि पिकनिकको चाहिँ नि आयोजना गरेर चाहिँ नि आउनुहुन्छ र स्पेसली भन्दाखेरि चाहिँ नि यो ठाउँ चाहिँ नि पिकनिकको लागि चाहिँ नि एकदमै उपयुक्त चाहिँ नि ठाउँ रहेको चाहिँ नि मैले महसुस गरेँ। र उक्त स्थानमा चाहिँ नि अब भिजिट गर्दाखेरि पनि त्यहाँनिर चाहिँ नि करिबन 30-40वटा चाहिँ नि पिकनिकहरू चाहिँ नि भइरहेको चाहिँ नि मैले देखेँ है साथीहरू। अब फाइनली हामीहरू चाहिँ नि उक्त सेल्फी डाँडामा चाहिँ नि पुग्दैछौँ र सेल्फी डाँडामा इन्टर हुनको लागि चाहिँ नि यहाँ चाहिँ नि अहिले टिकट काटेर चाहिँ नि जानुपर्ने देखियो साथीहरू। यहाँ चाहिँ नि यो दिदीलाई चाहिँ नि यहाँनिर मैले सोध्दैछु कति पैसा भनेर, उहाँले चाहिँ नि प्रत्येक व्यक्तिको चाहिँ नि 20 रुपियाँ लाग्छ भनेर भन्नुभयो र मैले पनि उहाँलाई चाहिँ नि 20 रुपियाँको टिकट लिएर चाहिँ नि अब भित्र चाहिँ नि इन्ट्री गर्दैछु साथीहरू। हेर्नुहोस्, यो ठाउँमा चाहिँ नि सेल्फी डाँडामा चाहिँ नि धेरै नै भिड पनि हुने गर्छ र प्रत्येक व्यक्तिको चाहिँ नि 20 रुपियाँ चाहिँ नि लिने रहेछ है साथीहरू। ल हेर्नुहोस् त, यहाँ धेरै धेरै साथीभाइहरू चाहिँ नि यो सेल्फी डाँडामा आएर चाहिँ नि अब टिकटक बनाउने, भिडियोहरू खिच्ने यस्ता कार्यहरू चाहिँ नि निरन्तर रूपमा भइरहन्छ, हेर्न सक्नुहुन्छ। त्यो जुन ढुङ्गा छ नि साथीहरू, त्यो चाहिँ नि एकदमै प्रख्यात रहेको छ। यो सेल्फी डाँडामा रहेको ढुङ्गा चाहिँ नि एकदमै प्रख्यात छ र त्यहाँ बसेर चाहिँ नि विशेष गरेर यहाँ धेरै साथीभाइहरूले चाहिँ नि भिडियोहरू बनाउने, टिकटक बनाउने, फोटोहरू खिच्ने चाहिँ नि काम गर्नुहुन्छ। र भन्नमा चाहिँ नि एउटा के कुरा छ भन्दाखेरि देवी स्थान आइसके पछाडि चाहिँ नि उक्त ढुङ्गामा बसेर फोटो खिचिएन भने वास्तवमा देवी स्थानमा आएको चाहिँ नि कुनै पनि महत्त्व नै हुँदैन भन्ने कुरा पनि साथीभाइले यताकता गर्नुहुन्छ। र त्यो ढुङ्गामा चाहिँ नि तपाईँको फोटो खिच्न पनि त्यहाँ पालो नै कुर्नुपर्ने हुन्छ साथीहरू, किनकि धेरै चाहिँ नि साथीभाइहरू चाहिँ नि आएर चाहिँ नि कसैले टिकटक बनाउनुहुन्छ, कसैले फोटो खिच्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति टाइम पनि लाग्न सक्छ कुनै बेला। र त्यहाँबाट पनि साथीहरू तपाईँहरूले यति राम्रो किसिमको भ्युजहरू हेर्न सक्नुहुन्छ, तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। उक्त स्थानबाट चाहिँ नि त्यहाँनिर विभिन्न किसिमका चाहिँ नि हरियाली प्रकृतिहरूलाई चाहिँ नि निहाल्न पनि हामीले सक्छौँ है साथीहरू। हेर्नुहोस् त, जस यो ठाउँ चाहिँ नि वास्तवमा एक किसिमको एकदमै रिफ्रेसमेन्टको लागि चाहिँ नि एकदमै राम्रो पनि रहेको मैले महसुस गरेँ। अब यो काठमाडौँको कोलाहालबाट चाहिँ नि एकछिन भए पनि एउटा आफ्नो मनलाई चाहिँ नि रिलिफ गर्नुको लागि चाहिँ नि यो ठाउँ चाहिँ नि अलिकति उपयुक्तै लाग्यो है साथीहरू। हेर्नुहोस् न, तपाईँहरूले साइड सिनहरू पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, त्यो ढुङ्गामा चाहिँ नि फोटो खिच्ने र सेल्फी लिने चाहिँ नि एकदमै निरन्तर रूपबाट चलिरहेको छ साथीहरू। मैले अघि नै तपाईँहरूलाई भने कुनै कुनै बेला त त्यहाँनिर पालो कुरेर लाइनमै बस्नुपर्ने पनि मैले देखेँ साथीहरू, हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चारैतिरको दृश्यहरू देखाइरहेको छु। बच्चाहरूको लागि चाहिँ नि अब यस्तो पिङको पनि व्यवस्था गरिएको छ, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ नि एउटा पिकनिक पनि आयोजना भएको हुनाले पिकनिकमा चाहिँ नि हाम्रा साथीभाइहरू चाहिँ नि रमाइरहनु पनि भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यस पछाडि चाहिँ म तपाईँहरूलाई अर्को एउटा सेक्सनमा लाँदैछु, जहाँ चाहिँ नि तपाईँहरूले एउटा सानो किसिमको टावर पनि देख्न सक्नुहुन्छ, जहाँबाट चाहिँ नि तपाईँहरूले चारैतिरका दृश्यहरूलाई निहाल्न सक्नुहुन्छ। साथसाथै त्यहाँ बसेर फोटोहरू, टिकटकहरू पनि बनाउन सक्नुहुन्छ। र यहाँबाट चाहिँ नि अब यो पिङ सेक्सनमा आइपुगेको छु साथीहरू। यो चाहिँ नि अब तपाईँहरूको यहाँबाट चाहिँ नि हामीले पिङमा बसेर चाहिँ नि चारैतिरका दृश्यहरू चाहिँ नि एकदमै निहाल्न सक्छौँ। र उक्त पिङमा चाहिँ नि तपाईँहरूले इन्ट्री हुनको लागि चाहिँ नि एकजनाको चाहिँ नि 250 रुपियाँ पर्ने कुरा चाहिँ नि त्यहाँ उल्लेख गरिएको छ, हेर्नुहोस्। हेलो साथीहरू, आज पनि एउटा बिल्कुलै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। आज चाहिँ नि तपाईँहरूलाई म यो धुलिखेलमा रहेको देवी स्थान र जुन चाहिँ नि सेल्फी डाँडाले भनेर प्रख्यात रहेको ठाउँमा लाँदैछु। र यात्राको सुरुवात चाहिँ नि मैले ग्वार्खुको ओभरपासबाट सुरु गरेको छु। ओभरपास चाहिँ नि वास्तवमा भन्दाखेरि नेपालको यो पहिलो चाहिँ नि ओभरपास रहेको हुनाले यहाँबाट पनि धेरै सुन्दर दृश्यहरू देखिन्छ र हामी कोटीसोक आइपुग्छौँ। कोटीसोकबाट चाहिँ नि हामी यतापट्टि जडीबुटी सेक्सनमा लाग्नुपर्ने हुन्छ उक्त स्थानमा जानको लागि। र सुरुवातीका बाटाहरू चाहिँ नि एकदमै स्मुथ छन् हैन, जुन चाहिँ नि कुनै एउटा विदेशमा चाहिँ नि हामी यात्रा गरिरहेको आभास पनि मिल्छ। हेर्न सक्नुहुन्छ भिडियोमा पनि तपाईँहरूले। वास्तवमा नेपाल एक किसिमको सुन्दर देश नै हो हैन, जहाँ चाहिँ नि प्रकृतिले विभिन्न किसिमका चाहिँ नि उपहारहरू दिएको छन् र बाटो पनि अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि धेरै नै सुधार भएको चाहिँ नि तपाईहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। बाटोहरू एकदमै राम्रो चाहिँ नि रहेका छन्। हेर्नुहोस् त, बाटो पनि 3-4 लेनको बाटो है, कति आरामदायी यात्रा चाहिँ नि गर्न सकिन्छ है। भिडियोमा पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। जो हामी कुनै पनि यातायातका साधनबाट चाहिँ नि हामी यदि यात्रा गर्दैछौँ भन्दाखेरि त्यो देवी स्थानमा जानुको लागि एकदमै आरामदायी तरिकाबाट चाहिँ हामी उक्त स्थानमा पुग्न सक्छौँ। र हामी चाहिँ नि सानो ठिमी भक्तपुर हुँदै त्यस पछाडि फेरि हामीहरू सूर्यविनायकबाट फेरि हामीहरू अगाडि बनेपा हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। र यो सूर्यविनायक क्षेत्रसम्म त बाटो राम्रो नै छ र त्यस पछाडि चाहिँ नि तपाईहरूको बाटो चाहिँ नि एकदम राम्रो तरिकाबाट निर्माण गर्नुको लागि चाहिँ नि त्यहाँ चाहिँ नि अलिकति मर्मत सम्भारका कामहरू चाहिँ नि भइरहेको हुनाले चाहिँ नि अलिकति सूर्यविनायकबाट उतापट्टि चाहिँ नि तपाईहरूको अलिकति ठाउँ ठाउँमा चाहिँ नि अलिकति प्रब्लम आउन सक्छ। तर पनि बाटो अलि फराकिलै भएको हुनाले चाहिँ नि खासै भन्दाखेरि त्यति समस्या हुँदैन। र बिहानको मौसममा चाहिँ नि तपाईहरूले यात्रा गर्दाखेरि चाहिँ नि त्यति धुलोहरूको पनि सामना गर्नु पर्दैन, किनकि बिहान चाहिँ नि त्यहाँ पानी हालेर चाहिँ नि बाटोमा चाहिँ नि धुलो नउड्ने व्यवस्था गरिएको हुन्छ। र सायद दिउँसो तपाईँहरू यदि यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ नि धुलोले चाहिँ नि अलिकति समस्या उत्पन्न हुन सक्छ है साथीहरू। तर पनि बाटो एकदमै ठुलो भएको हुनाले गाडीहरू आवत जावत गर्न चाहिँ नि एकदमै सहज नै हुन्छ। तर पनि दायाँ बायाँ चारैतिर यसो हरियाली मौसमहरूलाई निहाल्दै अगाडि बढ्नुको मजै छुट्टै हुन्छ नि हैन साथीहरू। भिडियोमा पनि हेर्न सक्नुहुन्छ, बाटो चाहिँ नि एकदमै राम्रोसँग निर्माण हुनुको लागि चाहिँ नि त्यहाँनिर चाहिँ नि अब निर्माणका कार्यहरू हुँदैछन् र निकट भविष्यमै उक्त ठाउँ चाहिँ नि मेरो विचारमा एकदमै नेपालकै एउटा सुन्दर चाहिँ नि ठाउँ चाहिँ नि हुने देखिन्छ, किनकि बाटोहरू एकदमै ठुलो बन्दैछ कि साथीहरू। त्यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरू, निर्माण कार्य भइरहेको हुनाले चाहिँ नि अलिकति गाह्रो त महसुस हुन्छ ठाउँ ठाउँमा, तर पनि एउटा छुट्टै किसिमको अनुभव पनि हामीलाई हुँदै जान्छ है साथीहरू यातायातको दौरानमा। मैले तपाईँहरूलाई अघि नै मेन्सन गरिसकेँ साथीहरू, आज चाहिँ नि म तपाईँहरूलाई यो धुलिखेलमा रहेको चाहिँ नि देवी स्थान भन्ने ठाउँमा चाहिँ नि लग्दैछु र उक्त ठाउँमा चाहिँ नि के कस्ता चाहिँ नि दृश्यहरू छन्, के कस्ता ठाउँहरू छन् हैन, त्यो ठाउँहरूको बारेमा चाहिँ नि म तपाईँहरूलाई बृहत जानकारी दिने कोसिसको बावजुद चाहिँ नि आज म उक्त स्थान धुलिखेलको चाहिँ नि देवी स्थान भन्ने ठाउँमा चाहिँ नि लग्दैछु र जुन चाहिँ नि तपाईँको सेल्फी डाँडाले पनि एकदमै प्रख्यात रहेको छ, हेर्न सक्नुहुन्छ। अब त्यस पछाडि हाम्रा बाटाहरू पनि एकदमै स्मुथ भएर निस्किन्छ र ठाउँ ठाउँमा चाहिँ नि त्यो बाटोहरू निर्माण गर्न लागेको हुनाले चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि यस्तो किसिमको चाहिँ नि बाटोहरू तपाईँहरूले भेट्नुहुन्छ। तर त्यस पछाडि फेरि तपाईँले एकदमै राम्रो बाटोहरू पनि यसरी भेट्दै जानुहुन्छ यात्राको दौरानमा। हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ नि लगभग अब यो बनेपा साइडतिर आइपुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ बनेपामा पनि ठाउँ ठाउँमा बाटोहरू राम्रै किसिमको छन् र ठाउँ ठाउँमा चाहिँ नि अब त्यो त्यहाँ पनि बाटो निर्माण कार्य रहेको हुनाले चाहिँ नि अलिकति असहज महसुस त हुन्छ हामीलाई। हेर्न सक्नुहुन्छ भिडियोमा पनि तपाईँहरूले। यो बाटो चाहिँ एकदम राम्रो तरिकाबाट चाहिँ निर्माण हुँदैछ है साथीहरू। अब यही बाटोको मार्फत चाहिँ नि हामीहरू चाहिँ नि चीनसम्म पनि पुग्न सक्ने भन्ने कुरा चाहिँ नि सुन्नमा आएको छ। त्यसकारण यो बाटोको चाहिँ नि एकदम राम्रोसँग चाहिँ नि विकास गरिँदैछ है। अब सुरुमा अलिकति कठिनाई भए पनि पछि राम्रै हुन्छ र यसको ज्वलन्त उदाहरण चाहिँ नि यो बनेपा साइडमा चाहिँ नि निर्माण भएका यो बाटोहरूले पनि तपाईँहरूलाई एउटा अवगत गराउँछ है साथीहरू। हेर्न सक्नुहुन्छ ठाउँ ठाउँमा चाहिँ नि अब निर्माणहरू पनि हुँदैछ। बाटो चाहिँ नि एकदमै विशाल चाहिँ नि यो बनिरहेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। दायाँ बायाँ चाहिँ नि 3 4 4, मेरो विचारमा यता त 6-7 लेनकै बाटोहरू निर्माण भइरहेको छ। तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। बाटो पनि एकदमै वैज्ञानिक तरिकाबाट चाहिँ निर्माण भइरहेका छन्। हेर्नुहोस् न, साइड साइडमा चाहिँ नि बाटोहरूलाई चाहिँ नि अब भनौँ न डिभाइडरले पनि यस्तो किसिमबाट चाहिँ नि छुट्याइरहेको छ होइन। जाँदाखेरि आउँदाखेरि वान वे बाटोहरू चाहिँ प्रशस्त रूपबाट चाहिँ निर्माण भइरहेका छन्, जसले गर्दाखेरि चाहिँ नि यातायातमा चाहिँ नि एकदमै सहज पनि महसुस हुने चाहिँ नि रहेको छ। र साथसाथै हामीहरू चाहिँ नि अब फाइनली यो बनेपाको बजार छेउमा आइपुगिसकेका छौँ र यहाँबाट चाहिँ नि हामी भित्र बजार हुँदै हामी उक्त देवी स्थान जुन चाहिँ नि सेल्फी डाँडाले प्रख्यात रहेको ठाउँमा चाहिँ नि जाँदैछौँ र त्यहाँका विविध महत्त्वको धरोहरहरूको विषयमा चाहिँ नि म तपाईँहरूलाई सक्दो जानकारी दिने कोसिस गर्दछु र साथसाथै भिडियोको माध्यमबाट पनि उक्त ठाउँहरू चाहिँ नि तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु है साथीहरू। बाटो चाहिँ नि अब राम्रै छ साथीहरू, हेर्नुहोस् त। अब हामी बनेपाको चाहिँ नि बजारबाट छिरेर चाहिँ नि अब उक्त देवी स्थान भन्ने ठाउँमा जानको लागि निस्किसकेका छौँ, आइपुगिसकेका छौँ। बाटो हेर्नुहोस्, त्यो ठाउँमा चाहिँ नि अलिकति बाटो 2 लेनको भए पनि राम्रै छ र ठाउँ ठाउँमा चाहिँ नि अब यो पहिरोले गर्दाखेरि चाहिँ बाटो पनि अलिकति ठाउँ ठाउँमा अलिकति अवरोधहरू छन्, तर पनि एउटा राम्रो किसिमको चाहिँ नि चालकले चाहिँ नि उक्त ठाउँमा चाहिँ नि हामीलाई सजिलैसँग चाहिँ नि पुर्याउन सक्नुहुन्छ है साथीहरू। अब चारैतिर हरियाली डाँडाहरूलाई निहाल्दै निहाल्दै है अगाडि बढ्नु नै छुट्टै मजा पनि आउँछ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा। बाटो चाहिँ नि अलिकति घुमाउरो पनि छ है, अलिकति एक्सपिरियन्स भएको चाहिँ नि हाम्रो चालकले चाहिँ नि हामीलाई चाहिँ नि सही तरिकाबाट चाहिँ नि उक्त स्थानमा पुर्याउन सक्नुहुन्छ होइन। हेर्न सक्नुहुन्छ बाटो चाहिँ नि 2 लेनकै छ तर पिच पनि छ र ठाउँ ठाउँमा चाहिँ नि तपाईँहरूको बाटो चाहिँ अलिकति यो पहिरोले गर्दाखेरि चाहिँ अलिकति समस्या पनि आएको हुनसक्छ, तर समग्रमा बाटो चाहिँ नि एउटा राम्रै छ है साथीहरू उक्त स्थानमा जानको लागि। तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। फाइनल्ली साथीहरू हामी देवीस्थान आइपुगिसकेका छौँ। यो एरियामा चाहिँ नि हाम्रो बस, हाम्रो सवारी साधनहरू चाहिँ नि आउन सकिन्छ र हेर्न सक्नुहुन्छ। मैले भिडियोमा तपाईँहरूलाई देखिरहेको छु। त्यो माथि चाहिँ नि टावर रहेको ठाउँ चाहिँ नि देवी स्थान रहेको छ है साथीहरू। हेलो साथीहरू, र फाइनली चाहिँ नि हामी यो देवी स्थानमा आइसकेका छौँ र यो देवी स्थानमा रहेका चाहिँ नि विभिन्न ठाउँहरूको बारेमा चाहिँ नि अब म तपाईहरूलाई यो भिडियो मार्फत जानकारी दिँदैछु। सर्वप्रथम साथीहरू, म तपाईहरूलाई देवी स्थान मन्दिर परिसरमा लग्दैछु र उक्त स्थानमा जानको लागि चाहिँ नि हामीहरूले यो सिँढी मार्फत जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, सिँढी पनि व्यवस्थित रूपबाट चाहिँ नि निर्माण गरिएको छ र जसले गर्दाखेरि चाहिँ नि हामीलाई सहज नै महसुस हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ भिडियोमा पनि तपाईहरूले। र व्यवस्थापन पनि राम्रै तरिकाबाट यहाँ गरिएको चाहिँ नि आभास हुन सक्छ साथीहरू। किन भन्दाखेरि हेर्न सक्नुहुन्छ सिँढीमा चाहिँ नि त्यस्तो किसिमका फोहोरहरू कुनै पनि किसिमको कुराहरू छैनन्। र फाइनली हामी चाहिँ यो देवी स्थान मन्दिर परिसरमा आइपुगेका छौँ र तपाईहरूले देख्न सक्नुहुन्छ त्यहाँ देवीको ठुलो प्रतिमा चाहिँ नि स्थापना रहेको छ र जसको कारणले गर्दाखेरि चाहिँ उक्त स्थानलाई चाहिँ नि देवी स्थान चाहिँ नि भनेको हो साथीहरू। र माथि हामी पुगिसके पछाडि चाहिँ नि त्यहाँनिर हाम्रो भैरवको मूर्ति पनि रहेको छ र यहाँ पनि हामीले भैरवको दर्शन गर्न सक्छौँ साथीहरू। तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। र यो अलि टपमा रहेको हुनाले यहाँबाट चाहिँ नि अब चारैतिरका विविध दृश्यहरू पनि हामीले निहालेर चाहिँ नि मनोरञ्जन प्राप्त गर्न सक्छौँ साथीहरू। अब साथीहरू, यो देवी स्थानको चाहिँ नि दर्शन पछाडि चाहिँ नि म तपाईहरूलाई यो धुलिखेलमा रहेको देवी स्थान परिसरका अर्को एउटा एकदमै प्रख्यात ठाउँमा चाहिँ नि लाँदैछु, जुन चाहिँ नि तपाईहरूले सेल्फी डाँडा भनेर चाहिँ नि सुन्नु भएको हुन सक्छ र उक्त स्थानमा चाहिँ म तपाईहरूलाई अब लग्दैछु। हेर्न सक्नुहुन्छ, अब उक्त स्थानमा चाहिँ नि म तपाईहरूलाई लग्दैछु र विशेष गरेर यो देवी स्थानमा चाहिँ नि धेरै नै सङ्घ संस्थाहरू व्यक्तिगत रूपबाट चाहिँ नि पिकनिकको चाहिँ नि आयोजना गरेर चाहिँ नि आउनुहुन्छ र स्पेसली भन्दाखेरि चाहिँ नि यो ठाउँ चाहिँ नि पिकनिकको लागि चाहिँ नि एकदमै उपयुक्त चाहिँ नि ठाउँ रहेको चाहिँ नि मैले महसुस गरेँ। र उक्त स्थानमा चाहिँ नि अब भिजिट गर्दाखेरि पनि त्यहाँनिर चाहिँ नि करिबन 30-40वटा चाहिँ नि पिकनिकहरू चाहिँ नि भइरहेको चाहिँ नि मैले देखेँ है साथीहरू। अब फाइनली हामीहरू चाहिँ नि उक्त सेल्फी डाँडामा चाहिँ नि पुग्दैछौँ र सेल्फी डाँडामा इन्टर हुनको लागि चाहिँ नि यहाँ चाहिँ नि अहिले टिकट काटेर चाहिँ नि जानुपर्ने देखियो साथीहरू। यहाँ चाहिँ नि यो दिदीलाई चाहिँ नि यहाँनिर मैले सोध्दैछु कति पैसा भनेर, उहाँले चाहिँ नि प्रत्येक व्यक्तिको चाहिँ नि 20 रुपियाँ लाग्छ भनेर भन्नुभयो र मैले पनि उहाँलाई चाहिँ नि 20 रुपियाँको टिकट लिएर चाहिँ नि अब भित्र चाहिँ नि इन्ट्री गर्दैछु साथीहरू। हेर्नुहोस्, यो ठाउँमा चाहिँ नि सेल्फी डाँडामा चाहिँ नि धेरै नै भिड पनि हुने गर्छ र प्रत्येक व्यक्तिको चाहिँ नि 20 रुपियाँ चाहिँ नि लिने रहेछ है साथीहरू। ल हेर्नुहोस् त, यहाँ धेरै धेरै साथीभाइहरू चाहिँ नि यो सेल्फी डाँडामा आएर चाहिँ नि अब टिकटक बनाउने, भिडियोहरू खिच्ने र यस्ता कार्यहरू चाहिँ नि निरन्तर रूपमा भइरहन्छ, हेर्न सक्नुहुन्छ। ऊ त्यो जुन ढुङ्गा छ नि साथीहरू, त्यो चाहिँ नि एकदमै प्रख्यात रहेको छ। यो सेल्फी डाँडामा रहेको ढुङ्गा चाहिँ नि एकदमै प्रख्यात छ र त्यहाँ बसेर चाहिँ नि विशेष गरेर यहाँ धेरै साथीभाइहरूले चाहिँ नि भिडियोहरू बनाउने, टिकटक बनाउने, फोटोहरू खिच्ने चाहिँ नि काम गर्नुहुन्छ। र भन्नमा चाहिँ नि एउटा के कुरा छ भन्दाखेरि देवी स्थान आइसके पछाडि चाहिँ नि उक्त ढुङ्गामा बसेर फोटो खिचिएन भने वास्तवमा देवी स्थानमा आएको चाहिँ नि कुनै पनि महत्त्व नै हुँदैन भन्ने कुरा पनि साथीभाइले यदाकदा गर्नुहुन्छ। र त्यो ढुङ्गामा चाहिँ नि तपाईँको फोटो खिच्न पनि त्यहाँ पालो नै कुर्नुपर्ने हुन्छ साथीहरू, किनकि धेरै चाहिँ नि साथीभाइहरू चाहिँ नि आएर चाहिँ नि कसैले टिकटक बनाउनुहुन्छ, कसैले फोटो खिच्नुहुन्छ होइन। जसले गर्दाखेरि अलिकति टाइम पनि लाग्न सक्छ कुनै बेला। र त्यहाँबाट पनि साथीहरू तपाईँहरूले यति राम्रो किसिमको भ्युजहरू हेर्न सक्नुहुन्छ, तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। उक्त स्थानबाट चाहिँ नि त्यहाँनिर विभिन्न किसिमका चाहिँ हरियाली प्रकृतिहरूलाई चाहिँ नि निहाल्न पनि हामीले सक्छौँ है साथीहरू। हेर्नुहोस् त, जस यो ठाउँ चाहिँ नि वास्तवमा एक किसिमको एकदमै रिफ्रेसमेन्टको लागि चाहिँ एकदमै राम्रो पनि रहेको मैले महसुस गरेँ। अब यो काठमाडौँको कोलाहलबाट चाहिँ नि एकछिन भए पनि एउटा आफ्नो मनलाई चाहिँ नि रिलिफ गर्नुको लागि चाहिँ नि यो ठाउँ चाहिँ नि अलिकति उपयुक्त नै लाग्यो है साथीहरू। हेर्नुहोस् न, तपाईँहरूले साइट सिनहरू पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, त्यो ढुङ्गामा चाहिँ नि फोटो खिच्ने र सेल्फी लिने चाहिँ नि एकदमै निरन्तर रूपबाट चलिरहेको छ साथीहरू। मैले अघि नै तपाईँहरूलाई भने कुनै कुनै बेला त त्यहाँनिर पालो कुरेर लाइनमै बस्नुपर्ने पनि मैले देखेँ साथीहरू, हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चारैतिरको दृश्यहरू देखाइरहेको छु। बच्चाहरूको लागि चाहिँ नि अब यस्तो पिङको पनि व्यवस्था गरिएको छ, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ नि एउटा पिकनिक पनि आयोजना भएको हुनाले पिकनिकमा चाहिँ नि हाम्रा साथीभाइहरू चाहिँ नि रमाइरहनु पनि भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यस पछाडि चाहिँ म तपाईँहरूलाई अर्को एउटा सेक्सनमा लाँदैछु, जहाँ चाहिँ नि तपाईँहरूले एउटा सानो किसिमको टावर पनि देख्न सक्नुहुन्छ, जहाँबाट चाहिँ नि तपाईँहरूले चारैतिरका दृश्यहरूलाई निहाल्न सक्नुहुन्छ। साथसाथै त्यहाँ बसेर फोटोहरू, टिकटकहरू पनि बनाउन सक्नुहुन्छ। र यहाँबाट चाहिँ नि अब यो पिङ सेक्सनमा आइपुगेको छु साथीहरू। यो चाहिँ नि अब तपाईँहरूको यहाँबाट चाहिँ नि हामीले पिङमा बसेर चाहिँ नि चारैतिरका दृश्यहरू चाहिँ नि एकदमै निहाल्न सक्छौँ। र उक्त पिङमा चाहिँ नि तपाईँहरूले इन्ट्री हुनको लागि चाहिँ नि एकजनाको चाहिँ नि 250 रुपियाँ पर्ने कुरा चाहिँ नि त्यहाँ उल्लेख गरिएको छ, हेर्नुहोस्। साथीहरू, अब तपाईँहरूलाई चाहिँ नि म देवी स्थानमा आउनुको लागि अर्को एउटा बाटोको पनि जानकारी दिँदैछु। यदि तपाईँहरू चाहिँ नि हाइकिङको एकदमै शौकिन हुनुहुन्छ भन्दाखेरि तपाईँहरू चाहिँ नि यो सिँढी मार्फत चाहिँ नि यो धुलिखेलमा रहेको देवी स्थानमा पनि आउन सक्नुहुन्छ है। र सुन्नमा आएको चाहिँ नि यो सिँढी चाहिँ नि करिबन 108वटा चाहिँ नि रहेको छ भन्ने कुरा सुन्नमा आएको छ। र यदि तपाईँहरू चाहिँ नि तल चोकबाट चाहिँ नि यदि तपाईँहरू हाइकिङको शौकिन हुनुहुन्छ भने चाहिँ नि यो सिँढी मार्फत पनि तपाईँहरू चाहिँ नि यो धुलिखेलमा रहेको चाहिँ नि देवी स्थान परिसरमा चाहिँ नि आउन सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। सिँढीको व्यवस्थापन पनि एकदम राम्रो तरिकाबाट चाहिँ नि गरिएको मैले आभास पाएको छु र तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। राम्रो किसिमको चाहिँ नि सिँढीको व्यवस्थापन गरिएको छ र साथसाथै सरसफाइलाई पनि धेरै नै ध्यान दिएको चाहिँ नि मैले महसुस गरेँ, हेर्न सक्नुहुन्छ। र हामी चाहिँ नि अब यो उक्त स्थानमा चाहिँ नि यो ठ्याक्कै सिँढी मार्फत पनि यसरी आउन सक्छौँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नि हाम्रो गाडी आएर चाहिँ नि हामी यहीँबाट चाहिँ नि आफ्नो ठाउँमा पुग्न सक्छौँ, हेर्न सक्नुहुन्छ। र यो धुलिखेल चाहिँ नि 1200 मिटर हाइटमा चाहिँ नि रहेको छ है साथीहरू। उताबाट चाहिँ नि हामी गाडीबाट आउन सक्छौँ भने यो तलको सेक्सन चाहिँ नि हाम्रो सिँढी सेक्सन हो, जहाँबाट चाहिँ नि हामी हाइकिङको रूपबाट चाहिँ नि हामी उक्त स्थानमा चाहिँ नि आउन सक्छौँ। र यो धुलिखेल देवीस्थान चाहिँ नि करिबन 17,000 मिटर चाहिँ नि माथि रहेको चाहिँ नि त्यहाँ उल्लेख गरिएको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ नि अब विभिन्न ठाउँबाट चाहिँ नि विभिन्न साथीभाइहरू चाहिँ नि यसरी घुम्नुको लागि पनि आउनुहुन्छ। अब साथीहरू, म तपाईँहरूलाई यो देवी स्थानमा रहेको अर्को एउटा सुन्दर ठाउँमा पनि लग्दैछु र उक्त ठाउँमा जानको लागि पनि केही सिँढीहरू चाहिँ नि हामी चढेर अगाडि बढ्नुपर्ने हुन्छ। र जुन चाहिँ नि अलिकति हाइटमै रहेको हुनाले चाहिँ नि त्यहाँबाट पनि हामीले विभिन्न किसिमको चाहिँ नि भ्युजहरू चाहिँ नि निहाल्न सक्छौँ। यो चाहिँ नि बलभद्र कुँवरको चाहिँ नि शालिग चाहिँ नि रहेको छ साथीहरू। र उक्त ठाउँमा चाहिँ नि म तपाईँहरूलाई लग्दैछु, हेर्न सक्नुहुन्छ। यो ठाउँमा पनि धेरै नै धेरै नै साथीभाइहरू चाहिँ नि घुम्नको लागि चाहिँ नि आउनु भइरहेको तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ। र यो ठाउँ पनि एक किसिमबाट सुन्दर नै रहेको छ है साथीहरू, हेर्नुहोस् त। यो हाम्रो बलभद्र कुँवरको चाहिँ नि शालिग चाहिँ नि यहाँ स्थापना गरेको रहेछ र यो पनि एक किसिमको यो देवी स्थानमा एउटा सुन्दर आकर्षक स्थल नै रहेको छ नि मैले महसुस गरेँ। र यहाँ पनि धेरै नै फोटोहरू खिच्ने होइन, टिकटकहरू बनाउने जस्ता कार्यहरू पनि यहाँनिर धेरै नै हुने रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ नि हाम्रो बलभद्र कुँवरको चाहिँ नि शालिग स्थापना गरिएको रहेछ, जुन चाहिँ नि एकदमै हाइटमा रहेको छ र त्यहाँबाट चाहिँ नि हामीले चारैतिरका सुन्दर हिमालहरू, डाँडा काँडाहरूलाई चाहिँ नि निहालेर एक किसिमको आनन्दको महसुस पनि गर्न सक्ने रहेछौँ है साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा पनि। एकदम सुन्दर ठाउँ, व्यवस्थापन पनि एकदमै राम्रो रहेको छ र हेर्न सक्नुहुन्छ चारैतिर चाहिँ नि हाम्रो हिमालहरूलाई निहाल्दै। साथीहरू, मैले आज तपाईँहरूलाई यो देवी स्थानमा रहेका विभिन्न ठाउँहरूको विषयमा जानकारी दिने कोसिस गरेँ र वास्तवमा भन्दाखेरि यो काठमाडौँको कोलाहलबाट चाहिँ नि एकछिन रिलिफ गर्नको लागि चाहिँ नि यो ठाउँ चाहिँ नि एकदमै उपयुक्त रहेको छ र साथसाथै पिकनिकको लागि पनि एउटा उत्कृष्ट चाहिँ ठाउँ पनि रहेको मैले महसुस गरेँ। ओके साथीहरू, अब यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक, सेयर, कमेन्ट्स पनि गरिदिनु होला, किनकि तपाईँहरूले यदि मन पराउनु भयो भने यस्ता अरू विभिन्न किसिमको भिडियोहरू बनाउन पनि जाँगर चल्नेछ मलाई। ओके साथीहरू, अब आजलाई चाहिँ नि यति नै गरौँ र बाँकी चाहिँ नि अरू ठाउँहरूको विषयमा पनि म यसरी नै तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी दिने बाचा गर्दै म तपाईँहरूबाट आज बिदा हुन चाहन्छु।